कालिका टोल स्थित कपिलवस्तु सहकारीका कार्यालय सहायक राजेश कुमार कान्दुले 1,04,32,712 रुपैयाँ हिनामिना गरेको सहकारी सञ्चालक समितिबाट लिखित उजुरी गरेपछि ठगीको विषय बाहिर आएको हो। सञ्चालकको उजुरीपछि प्रहरीले सहकारीका कार्यालय सहायक कान्दुलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ।
त्यो 100, 200, 300 रुपियाँ गरेर चाहिँ प्रत्येक दिनको चाहिँ दिइराखेको थिएँ। मेरो 3,76,000 रुपियाँ जम्मा भएको छ। मलाई आवश्यकता परेको हुनाले म यहाँ आएँ। हेर्दाखेरिमा चाहिँ ब्याङ्क बन्द भएको छ।
2074 असार 21 गतेदेखि 2075 माघ 25 गतेसम्मको चारवटा ठेलीको हिसाब गर्दा कार्यालय सहायक कान्दुले रकम हिनामिना गरेको देखिएको सञ्चालक समितिले जनाएको छ।
वही कोटिया में रही थे स्थान पे बाजा बजावत रहन, दो चार पैसा पावत रहन, लाग धै दी। अब हमार बिटिया सयान हो गई, अब हमारे शादी करे है।
हमार समस्या ये है, हमार लड़का तकलीफ है, हमार दवाई कराओ पैसा चाहिए।
सहकारीका बचत सङ्कलक श्रवण कुमार गुप्ताले 27,69,243 रुपैयाँ हिनामिना गरेका छन्। बचत सङ्कलक सुन्दर केशव गुप्ताले 19,05,766 रुपैयाँ, सञ्जीवन मान शाक्यले 3,30,600 रुपैयाँ, तिजु कुर्मीले 71,978 रुपैयाँ र कमलेश वारीले 4,82,549 रुपैयाँ गत भाद्र महिनाको हिसाब गर्दा हिनामिना गरेको बचतकर्ताले बताएका छन्।
10 लाख रुपया हमारे व्यापार करे के लिए हमारे व्यापार बंद हो गया, घर द्वार बेच के अपन ही बैंक में दे दी।
सहकारी व्यवस्थापकले लेखा प्रणाली भने दुरुस्त नगरिएका कारण धेरै हिसाबमा करोडौं रुपैयाँको फरक देखिएको बताएका छन्। खाता हेर्दै नहेरी वासलात अनुसार मात्रै अडिट गरिएका कारण यस्तो हिनामिना भएको हिसाब वर्षौंबाट फेला नपरेको व्यवस्थापनको भनाइ छ।
अनि कलेक्टरको रकम समेत जम्मा हुँदा पनि फरक देखेको हुनाले पुनःबाट फेरि चाहिँ छानबिन सुरु गर्दाखेरि चाहिँ हाम्रो यो संस्थाको कर्मचारी राजेश कुमार कान्दुले आफू खुसी चाहिँ ठेली प्रयोग गरेको र जतिजना यहाँ यसमा कलेक्टर छन् कलेक्टरको ठेलीहरूमा पनि ठाउँ ठाउँमा केरमेट गरेर उसले रकम हेरफेर गरिदिने, पोस्टिङ गरिदिने, फेरि मेटाइदिने, निकालिदिने, मेटाइदिने, त्यस्तो किसिमको हेरफेर गरेर देखियो।
सहकारीमा आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण अनुसार ऋण लगानीतर्फ 3,09,22,877 रुपैयाँ फरक देखिएको छ। बचतकर्ताहरूबाट सङ्कलित निक्षेपमा 8,40,40,865 रुपैयाँ फरक देखिएको छ। एभिन्युज खबरका लागि कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट।